नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
Extreme Energy Drink.
भदौ 24 गते जेनजी आन्दोलनको दिन राष्ट्रपति कार्यालयमा आगो लगाउँदै हात्तीको दाह्रा चोरी गर्ने 5 जना पक्राउ परेका छन्। राष्ट्रपति कार्यालय शीतल निवासको भित्तामा सजाएर राखिएका हात्तीका दाह्रा चोरी गरेको आरोपमा काठमाडौँ तारकेश्वर नगरपालिका 9 मनमैजुका 25 वर्षीय राजीव महर्जन, गोर्खाको धार्चे गाउँपालिका 4 लाप्राको घर भई तारकेश्वर 10 मनमैजु बस्ने 26 वर्षीय टेक प्रसाद गुरुङ, काठमाडौँ महानगरपालिका 17 घर भएका 27 वर्षीय आयुष महर्जन पक्राउ परेका छन्। यस्तै पक्राउ पर्नेमा बैतडीको डिलासैनी गाउँपालिका 3 घर भई टोखा नगरपालिका 2 सपन तीर्थ बस्ने 24 वर्षीय पुरन बोहरा र गोर्खाको अजिरकोट गाउँपालिका 4 घर भई मनमैजु बस्ने 20 वर्षीय सन्त बहादुर भुजेल रहेको अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता शरद थापाले जानकारी दिए। उनका अनुसार मनमैजु एरियामा उनीहरूले हात्तीको दाह्रा बिक्री वितरण गर्न लागेको भन्ने सूचनाका आधारमा खटिएको प्रहरी टोलीले उनीहरूलाई पक्राउ गरेको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले भारतको धेरै ठाउँमा सिमाना मिचेको छ भन्ने अभिव्यक्ति दिएर देशद्रोही कार्य गरेको बताएका छन्। आज नेकपा एमालेको संगठन विभागले आयोजना गरेको 2 दिने सदस्यता नवीकरण तथा विस्तार उत्प्रेरणा कार्यशालालाई सम्बोधन गर्दै ओलीले नेपालले धेरै ठाउँमा होइन एक ठाउँमा पनि भारतको जमिन नमिचेको बताउँदै प्रधानमन्त्रीले देशद्रोही कुरा गरेको बताएका थिए। नेपाली काङ्ग्रेसका राष्ट्रिय सभा सदस्य सुनिल बहादुर थापाले नेपाल भारत सीमा विवादका विषयमा तेर्सो देश बेलायतलाई पनि जोड्ने प्रयास नेपालको हित विपरीत रहेको बताएका छन्। आजको राष्ट्रिय सभा बैठकमा बोल्दै उनले प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा नेपाल भारत सीमा विवाद समाधानका लागि तेर्सो मुलुकलाई पनि बोलाउने भनी दिएको अभिव्यक्तिको विरोध गरेका थिए। उनले बेलायतलाई नेपाल भारत सीमा विवादमा जोड्न नहुने र दुई देशको सीमा विवाद भारत र नेपाल बसेर नै समाधान गर्नुपर्ने बताएका थिए। कार्यसूचीमा प्रवेश नै नगरी राष्ट्रिय सभाको आजको बैठक स्थगित भएको छ। नेपाल भारत सीमाका विषयमा प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभामा दिएको अभिव्यक्तिप्रति असन्तुष्ट जनाउँदै सांसदहरूले विरोध गरेपछि राष्ट्रिय सभाको बैठक स्थगित भएको हो। प्रधानमन्त्रीको भनाइलाई लिएर प्रतिनिधि सभाको बैठक पनि प्रतिपक्षले अवरोध गर्दै आइरहेका छन्। प्रतिपक्षी दलहरूले प्रधानमन्त्रीले माफी माग्नुपर्ने माग गरिरहेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने बीच भेटवार्ता भएको छ। नयाँ दिल्लीमा भएको भेटवार्ताका विषयमा सामाजिक सञ्जालमा तस्बिर सार्वजनिक गर्दै मोदीले दुई देशबीचको समृद्ध भविष्यका लागि मिलेर अघि बढ्ने तयार रहेको बताएका छन्। राष्ट्रिय मानवाधिकार आयोगले पार्श्वदर्शी कानुन बनाएर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई कारबाही सिफारिस गरेको प्रति नेपाल बार एसोसिएसनले विरोध जनाएको छ। बारका महासचिव केदार प्रसाद कोइरालाले आज विज्ञप्ति जारी गर्दै जेठ 13 गते आयोगले सार्वजनिक गरेको प्रतिवेदनका विषयमा आपत्ति जनाएका हुन्। महोत्तरीमा गोली लागेर लुटपाट भएको घटना सार्वजनिक भएको छ। जिल्लाको सोनमा गाउँपालिका 3 खखाना दक्षिणबारी टोलमा गैराती चोरी गर्न आएका 5-6 जनाको समूहले प्रतिवाद गर्दा गोली चलाउँदा श्रीमान श्रीमती घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक पञ्चलाल गोलेका अनुसार गोली लागेर 27 वर्षीय राम ईश्वर यादव र उनकी श्रीमती 22 वर्षीय किरण यादव घाइते भएका छन्। दार्चुलाको मालिका अर्जुन गाउँपालिका 2 का बजानी सिराड श्रीराड ठिङका बासिन्दा खानेपानीको पहुँच बाहिर रहेका छन्। बर्खायाममा केही मुहानहरूबाट थोरै पानी उपलब्ध भए पनि हिउँदमा भने गाउँभर पानीको हाहाकार हुने गर्दछ। पानीका थोपा जोगाउन अधिकांश घर परिवारले घरमा दर्जनौं प्लास्टिकका जर्किन, गाग्री र ड्रम थन्क्याएर राख्ने गरेका छन्। बस्तीभन्दा करिब 1 किलोमिटर तल बग्ने जतारी खोलाबाट लिफ्टिङ प्रविधि मार्फत पानी ल्याउने उद्देश्यसहित 2079 सालमा खानेपानी योजना सुरु गरिएको भए पनि 4 वर्षसम्म त्यो योजना अधुरै रहेको छ। साबिक विजेता बङ्गलादेशसँग पराजित हुँदै नेपाल राष्ट्रिय महिला फुटबल टोली साफ महिला च्याम्पियनसिपको सेमिफाइनलबाट बाहिरिएको छ। भारतको गोवा स्थित जवाहरलाल नेहरू स्टेडियममा भएको सेमिफाइनल खेलमा नेपाल बङ्गलादेशसँग 2-1 गोलले पराजित भएको थियो। अघिल्ला दुई संस्करण बङ्गलादेशसँग फाइनलमा पराजित भएको नेपाली टोली यो पटक भने सेमिफाइनलमै रोकिएको छ। र छिमेकी देश भारतको खबर। भारतको राजधानी नयाँ दिल्लीमा एक होटलमा भएको भीषण आगलागीमा कम्तीमा 21 जनाको मृत्यु भएको छ भने दर्जनौं घाइते भएका छन्। दिल्लीको दक्षिणी भागमा रहेको bed and breakfast Flourish stay होटलमा आज बिहान आगलागी भएको थियो। आगोमा पाहुना र कर्मचारी फँसेका थिए। उद्धार तथा खोजी कार्य जारी रहँदा 40 भन्दा बढी घाइतेलाई उपचारका लागि नजिकैको अस्पतालमा भर्ना गरिएको प्रहरीले जानकारी दिएको छ। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोला।